2021 को जनगणना सेन्ससलाई आधार मानेर हेर्ने हो भने अहिले नेपालको वर्किङ एज 15 देखि 64 वर्षको पपुलेसन 65.2% छ, जसमा 15 वर्ष मुनिको पपुलेसन 27.8% छ भने 15 देखि 29 वर्षको वर्किङ एज पपुलेसन 28.2% छ। र यहाँ एउटा इन्ट्रेस्टिङ ट्रेन्ड चाहिँ के छ भने 15 वर्ष मुनिको पपुलेसन घट्दो ट्रेन्डमा छ र 15 देखि 29 वर्षको यो वर्किङ एज पपुलेसन दिनानुदिन बढ्दैछ। वर्किङ एज पपुलेसन कुनै पनि देशमा बढ्नु भनेको त्यो देशको लागि राम्रो हो, किनकि त्यो वर्किङ एज पपुलेसनले काम गरेर देशलाई इकोनोमिक ग्रोथ दिन्छ। र यो वर्किङ एज पपुलेसन बढ्नु भनेको इकोनोमिक ग्रोथको लागि पनि पर्फेक्ट विन्डो अफ अपर्च्युनिटी हो। तर यो अपर्च्युनिटी आफैमा एउटा थ्रेट पनि बनिदिन्छ, किनकि त्यो वर्किङ एज पपुलेसनलाई देशभित्रै राखेर जब्स दिनको लागि इन्डस्ट्रिजहरू खोल्नुपर्छ, जब्सहरू हुनुपर्छ र यी सेक्टरहरूले क्रिएट गर्ने हरेक जबले एजुकेसनल डिग्री भन्दा पनि स्किल्स डिमान्ड गर्छ। नेपालको लगभग म्याक्सिमम हाउसहोल्डले फलो गर्ने एउटा जेनरल एजुकेसनल पाथवे छ। स्कुल पछि +2, +2 पछि ब्याचलर्स अनि ब्याचलर्स पछि मास्टर्स। यो बाटोले थियोरिटिकल नलेजको बेस त राम्रै बनाइदिन्छ, तर यो बाटो मात्रै हिँड्दै गर्दाखेरि विद्यार्थीले पर्याप्त hands on training, work place exposure वा जब स्पेसिफिक कम्पिटेन्स पाउँदैनन्। अनि यसकै रिजल्ट एकातिर ग्रेजुएट्सहरूसँग डिग्रिज र सर्टिफिकेट्सको थुप्रो छ, अनि अर्कोतिर इम्प्लोयर्सहरूलाई कागजको खोस्टो भन्दा पनि काम गर्न सक्ने क्यापेबिलिटी र कम्पिटेन्सी चाहिएको छ। हो, ठ्याक्कै यहाँ नै एउटा ग्याप क्रिएट हुन्छ, जसमा डिग्री हुनु र काम पाउनु बीच कुनै पनि सम्बन्ध देखिँदैन। हो, यो चाहिँ हाम्रो एजुकेसन सिस्टम र जब मार्केटको मिसम्याच हो। अब हाम्रो देशको प्रब्लम नै यो एक्चुअल मिसम्याच हो भने यसको समाधान चाहिँ के हो त? यसको एउटा सिम्पल र लजिकल सोल्युसन भनेको चाहिँ यदि मार्केटमा कुनै पनि किसिमको स्किल्स चाहिएको छ भने हाम्रो एजुकेसन र ट्रेनिङ पनि त्यही स्किल्स वरिपरि नै डिजाइन्ड हुनुपर्छ होला। अब यसलाई एकचोटि स्टेप बाई स्टेप हेर्न ट्राई गरौँ है त। सबैभन्दा पहिला इम्प्लोयर्सहरूले स्पष्ट रूपमा भन्नु पर्यो मार्केटमा कस्तो खालको स्किल्स चाहिरहेको त। स्टेप 2, त्यसपछि त्यही स्किल सेटलाई आधार मानेर एजुकेसन र ट्रेनिङको कोर्स डिजाइन गर्नु पर्यो। स्टेप 3, विद्यार्थीहरूलाई ग्रेजुएसनभन्दा अगाडि नै वास्तविक कार्यक्षेत्र अर्थात् रियल वर्क इन्भाइरोमेन्टमा लगेर प्र्याक्टिकल एक्सपोजर दिनु पर्यो। स्टेप 4, स्टुडेन्टको किताबी ज्ञान मात्र होइन, एजुकेसन र ट्रेनिङ पछि उनीहरूको काम गर्न सक्ने क्यापासिटीलाई पनि राम्ररी टेस्ट गरिनुपर्छ। र स्टेप 5, त्यो टेस्ट दिइसकेका स्टुडेन्टहरूलाई यस्तो खालको सर्टिफिकेसन दिनु पर्यो जसलाई इम्प्लोयर्सहरूले सजिलै विश्वास गर्न सकुन्। जब यो साइकलले राम्ररी काम गर्न थाल्छ तब मात्र हाम्रो एजुकेसन र इम्प्लोइमेन्ट बिचको एउटा राम्रो अलाइनमेन्ट क्रिएट हुन्छ। र यही फर्मल एजुकेसन र वर्क बिचको ग्यापलाई पुर्ने हो अनि त्यसमा राम्रो खालको अलाइनमेन्ट ल्याउने हो भने त्यसको सबैभन्दा बलियो माध्यम भनेकै TVET, टिभेट हो, Technical and Vocational Education and Training. Simple भाषामा भन्ने हो भने टिभेटले गर्ने भनेको पढेर मात्र होइन, पढेर गरेर सिक्ने। टिभेटले दुईवटा कुरा गर्छ, स्किल्स नभएको मान्छेलाई स्किल्स दिन्छ, अनि यदि पहिल्यैदेखि काम गरेर स्किल्स अकुमुलेट गरेको छ तर त्यो स्किल्स रेकग्नाइज भएको छैन भने त्यसलाई रेकग्निसन दिन्छ। एक्जाम्पलको लागि तपाईँलाई मेकअप सिक्न मन छ, तपाईँले टिभेट अन्तर्गतको ब्युटिसियनको कोर्स गर्नुभयो भने र त्यो कोर्स गरिसकेपछि त्यसको टेस्ट दिएर पास हुनुभयो भने तपाईँ त्यो ब्युटिसियन कोर्समा स्किल्ड पनि हुनुभयो र स्किल सर्टिफाइड पनि भयो। र भइरहेको स्किल्सलाई रेकग्नाइज गर्नु भनेको चाहिँ के हो त? सपोज तपाईँ इलेक्ट्रिसियन हुनुहुन्छ, तपाईँले 20 वर्ष काम गर्दै आउनुभएको छ, तर तपाईँको त्यो स्किल रेकग्नाइज छैन अथवा सर्टिफाइड छैन। त्यसको लागि तपाईँको स्किल लेभल अनुसार तपाईँले टेस्ट दिइसकेपछि तपाईँको स्किल रेकग्नाइज भयो र तपाईँले त्यो स्किल रेकग्नाइज गरे बापत सर्टिफिकेसन पाउनुभयो। एकदम सिम्पल भाषामा भन्ने हो भने टिभेट एउटा यस्तो सिफ्ट हो जहाँ हामी डिग्री ओरिएन्टेड सिस्टमबाट निस्किएर कम्पिटेन्सी ओरिएन्टेड सिस्टममा प्रवेश गर्छौँ। र जब टिभेटलाई इन्डस्ट्रीको आवश्यकतासँग राम्ररी अलाइन गरिन्छ तब मात्र यसले इमिडिएट इम्प्लोएबिलिटी, तुरुन्तै काम पाउने अवस्था सिर्जना गर्छ। त्यो स्किल अक्वायर गरेको इन्डिभिजुअलको इन्कमको ग्रोथ गराउँछ र हाम्रो देशको श्रम शक्तिलाई सोसल डिग्निटी प्रदान गर्छ। यसको अर्थ के हो भने स्किल बेस्ड एजुकेसनले मान्छेलाई रोजगार सँगसँगै आर्थिक रूपमा पनि एकदमै बलियो बनाउँछ। र यो सबै उपलब्धि तब मात्र सम्भव हुन्छ जब टिभेट सिस्टमलाई सिधै कार्यक्षेत्र अथवा वर्क प्लेससँग जोडिन्छ। र यही उद्देश्यलाई लिएर नेपालमा पनि केही महत्त्वपूर्ण कामहरू भइरहेका छन्। Number 1, on the job training. अहिले धेरैजसो डिप्लोमा र टेक्निकल प्रोग्राम्समा म्यान्डेटरी ओजेटी समावेश गरिएको छ, जहाँ विद्यार्थीले ग्रेजुएट हुनु अघि अनिवार्य रूपमा कम्पनीभित्रै समय बिताउनुपर्छ। र यही कारणले गर्दाखेरि सर्टिफिकेसन किताबी ज्ञानमा मात्र सीमित छैन, यो सर्टिफिकेसन वास्तविक कार्य अनुभवमा पनि आधारित छ। Number 2, industry based apprenticeship model. यो मोडलमा चाहिँ के हुन्छ भने विद्यार्थीले आफ्नो समय ट्रेनिङ सेन्टर र वास्तविक कार्यक्षेत्र रियल वर्क प्लेसमा बिताउँछ र यसमा इम्प्लोयर्स र वर्क प्लेस मेन्टर्सले नै प्रत्यक्ष रूपमा ट्रेनिजहरूलाई गाइड गर्छन्, जसले गर्दा यो सिक्ने प्रक्रिया, यो लर्निङ प्रोसेस रियल प्रडक्सन इन्भाइरोमेन्टको नजिक पुग्छ। Number 3, Employer involvement in assessment. टिभेटको कोर्सेसमा अहिले प्र्याक्टिकल एक्जामिनेसन्स र स्किल टेस्टिङमा इन्डस्ट्री प्रोफेसनल्सहरूलाई पनि इन्भल्भ गराइन्छ र यसले गर्दाखेरि स्टुडेन्टहरूको एक्चुअल इभ्यालुएसन थियोरिटिकल आन्सरमा मात्र नभएर रियल पर्फर्मेन्सको एक्सपेक्टेसनमा पनि आधारित हुन्छ। Number 4, partnership between training centers अनि बिजनेस फर्म्स। टिभेटले ट्रेनिङ इन्स्टिट्युट र निजी कम्पनी बीचको एमओयुज अथवा अग्रिमेन्टलाई टिभेट सेक्टरमा प्रोत्साहन गर्ने अभ्यास छ, जसले विद्यार्थीहरूको लागि रेगुलर प्लेसमेन्ट सुनिश्चित गर्छ र यो सम्झौताहरूले जोइन्ट सुपरभिजन र इम्प्लोयर्सहरूबाट सिधै फिडब्याक पाउने बाटो खोल्छ, जसले फाइनल्ली इम्प्लोएबिलिटीको यो ग्यापलाई फिल गर्छ। यदि इन्डस्ट्रिजले नै जब दिने हो भने कुन कामको लागि कस्तो खालको स्किल्स चाहिन्छ भन्ने चिज पनि कसले डिसाइड गर्नु पर्यो? इन्डस्ट्री आफैले। र जब हाम्रो एजुकेसनले रियल मार्केट डिमान्डलाई रिफ्लेक्ट गर्छ, त्यतिखेर मात्र ग्रेजुएट्सहरू इम्प्लोएबल बन्छ। र यो कुरालाई एड्रेस गर्नको लागि पनि नेपालमा केही महत्त्वपूर्ण प्रयासहरू भइरहेका छन्। Number 1, sector skill committees. अहिले विभिन्न सेक्टरमा इन्डस्ट्री लेड कमिटिजहरू बनेका छन्, जहाँ बिजनेस एसोसिएसन र इम्प्लोयर्सले सिधै नयाँ स्किल्सहरू आइडेन्टिफाई गर्छन्, जसले गर्दा कोर्स डिजाइनमा बजारमा आएका नयाँ टेक्नोलोजी र परिवर्तन अनुसार सजिलै इभल्भ हुन पनि पाउँछ। नम्बर 2, अकुपेसनल सेक्टरल म्यापको विकास। सेक्टर स्किल कमिटीले अकुपेसनल सेक्टरल म्याप्सहरू बनाउँदैछन्, जसले एउटा सेक्टरभित्रका सबै कामहरू र तिनको आपसी सम्बन्धलाई बुझाउँछ र यो म्यापले करियर पाथवेज देखाउनुको साथसाथै कुन काम कुन स्किल लेभलमा पर्छ भन्ने कुरालाई एनभीक्यूएफसँग अलाइन गर्छ। एनभीक्यूएफ चाहिँ एकदम इन्ट्रेस्टिङ र एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो, जुन हामी एकछिनमा बुझ्छौँ। Number 3, development of occupational standards. टिभेटमा अहिले इन्डस्ट्रीका प्रतिनिधिहरू आफै बसेर यस्ता खालका स्ट्यान्डर्ड्सहरू बनाउँदैछन्, जसले एउटा काम गर्ने मान्छेले के के कुरा जान्नुपर्छ, के के कुराहरू गर्न सक्नुपर्छ भन्ने कुरा स्पष्ट बनाउँछ र यही पर्टिकुलर स्ट्यान्डर्ड्सको आधारमा नै अहिलेको नयाँ करिकुलम र असेसमेन्ट मोडल्सहरू तयार पारिएको छ। नम्बर 4, सबैभन्दा इम्पोर्टेन्ट, करिकुलम रिभिजन अनि इम्प्लोयर फिडब्याक लुप्स। टिभेटमा अहिले प्रविधि फेरिने बित्तिकै ट्रेनिङ करिकुलमलाई पनि समय समयमा रिभाइज गर्ने गरिन्छ। साथै शैक्षिक संस्थाहरूले इम्प्लोयर्सबाट नियमित फिडब्याक लिने गर्छन्, ताकि उनीहरूको टिचिङ मेथड्स र कोर्स स्ट्रक्चरमा निरन्तर सुधार आउन सकोस्। अब यो त भयो जब रेडी स्किल तयार गर्नको लागि के के भइरहेको छ भन्ने कुरा। तर नेपालमा अझै पनि यस्ता धेरै मान्छेहरू छन् जोसँग वर्षौंको अनुभव छ, स्ट्रङ प्र्याक्टिकल स्किल छ, जसले गरेर सिकेका हुन्, पढेर होइन। कसैले 10 वर्षदेखि विदेशमा वा नेपालकै वर्कसपमा बसेर इलेक्ट्रिसियन, प्लम्बर वा मेकानिकको रूपमा काम गरिरहेका छन्, तर उनीहरूसँग कुनै पनि फर्मल सर्टिफिकेट छैन। हामीले आफै पनि एक्सपिरियन्स गरेका छौँ। बाइक सर्भिसिङ गर्न जाँदाको मेकानिक्स, कुनै पनि इन्जिनियरिङ डिग्री छैन, तर मसिनको आवाज सुनेर समस्या पत्ता लगाइदिने स्किल हो नि त्यो पनि। तर स्किल भएर पनि सर्टिफिकेसन नहुँदा भने नम्बर 1, उनीहरू अन्डर पेड छन्। नम्बर 2, उनीहरूको बार्गेनिङ पावर कम छ र सिपको कुनै आधिकारिक पहिचान छैन। नम्बर 3, विदेश जानुपर्दा वा ठुला कम्पनीमा काम गर्दा सर्टिफिकेसन नहुँदाखेरि समस्या भोगिराख्नु परेको छ। हो, यो पर्टिकुलर सिचुएसनको समाधान पनि टिभेटसँगै छ। यदि कसैसँग केही कुराको पनि सिप छ भने त्यो सिपलाई टेस्ट गर्ने र टेस्टमा पास भइसकेपछि त्यसलाई सर्टिफाई गर्ने। जब सिपले आधिकारिक मान्यता पाउँछ, त्यतिखेर मात्र इन्कम, अपर्च्युनिटी र डिग्निटी यो तीनवटै कुरा मजाले बढ्छ। त्यति मात्र होइन, सर्टिफाइड भइसकेपछि झन् क्वालिटीको स्ट्यान्डर्ड पनि बढ्यो लेबर मार्केटमा। त्यसो भए कोहीसँग स्किल छ, त्यसलाई टेस्ट गरेर सर्टिफाई गर्ने प्रोसेस चाहिँ के हो त? नेपाल सरकारको नेसनल स्किल टेस्टिङ बोर्ड अन्तर्गत अहिले recognition of prior learning RPL यसको व्यवस्था गरिएको छ र यसको प्रोसेस सुरु हुन्छ एप्लिकेसन र काउन्सिलिङबाट, जसमा अनुभवी कामदारले आफ्नो सिप अनुसारको लेभलको लागि आवेदन दिन सक्छन्। त्यसपछि प्र्याक्टिकल स्किल टेस्टिङ। यसमा टनाटन पेज भरेर लेख्नुपर्ने टेस्ट हुँदैन, बरु कामदारले आफ्नो काम गरेर देखाउनुपर्छ, प्र्याक्टिकल कम्पिटेन्स। अनि फाइनल्ली सर्टिफिकेसन। सफल भएपछि उनीहरूले राष्ट्रिय रूपमा मान्यता प्राप्त प्रमाणपत्र पाउँछन्। यो भन्दै गर्दाखेरि हाम्रो समाजमा एउटा ठुलो भ्रम चाहिँ के छ भने प्राविधिक वा सिपमूलक तालिमहरू लियो भने भविष्यका अरू अवसरका ढोकाहरू चाहिँ बन्द हुन्छन् भन्ने भ्रम छ। तर यो अवधारणालाई बदल्नै पर्ने अवस्था आएको छ। मोडर्न एजुकेसन पाथवे यस्तो हुनुपर्छ जहाँ एउटा विद्यार्थीले आफ्नो इच्छा अनुसार प्र्याक्टिकल ट्रेनिङ र हायर एकाडेमिक एजुकेसन बीच आउजाउ गर्न सकोस्। एक्जाम्पलको लागि एउटा विद्यार्थीले सुरुमा छोटो अवधिका लागि कुनै पनि फिल्डको प्र्याक्टिकल ट्रेनिङ लिन सक्छ, त्यसपछि उसले डिप्लोमा गर्न सक्छ र पछि गएर त्यही विषयमा ब्याचलर्स डिग्रीसम्म हासिल गर्न सक्छ। जब एउटा स्टुडेन्टको एजुकेसनल पाथवेको बाटो यतिको फ्लेक्सिबल र इन्टरकनेक्टेड हुन्छ नि, त्यतिखेर मात्र एउटा स्टुडेन्टले ढुक्क भएर प्र्याक्टिकल स्किल रोज्न सक्छ। त्यतिखेर मात्र एउटा मानसिक शान्ति हुन्छ, म आफ्नो भविष्यलाई एउटा साँगुरो घेरामा मात्र सीमित गरिरहेको छैन भनेर। अब नेपालमा चाहिँ यो पर्टिकुलर डेड एन्डलाई हटाउनको लागि के के पहलहरू भइरहेका छन् त? यसका लागि केही सकारात्मक पहलहरू सुरु भइसकेका छन्। अघि हामीले कुरा गरेका थियौँ नि एनभीक्यूएफ भनेर।
नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क। 2020मा नेपाल सरकारले यो पर्टिकुलर फ्रेमवर्कलाई ल्याएको थियो। र यो एनभीक्यूएफ भने कस्तो खालको सिस्टम हो भने यसमा तपाईँले सिकेको व्यवहारिक सिपलाई उच्च शिक्षासँग जोड्न सकिन्छ। तर विडम्बनाको कुरा के हो भने यो अहिले चाहिँ इम्प्लिमेन्टेसनमा पुगेको छैन। तर यो पर्टिकुलर फ्रेमवर्कले तपाईँले सिक्नुभएको सिपलाई राष्ट्रिय रूपमा मान्यता दिने बाटो भने खोलिसकेको छ। यो पहलको दोस्रो नम्बरमा जाउँ। मनमोहन टेक्निकल युनिभर्सिटीले अहिले एनभीक्यूएफ लेभल 6सँग मेल खाने गरेर Bachelors of Technology, BTech in Civil Engineering जस्ता प्रोग्रामहरू विकास गर्दैछ। यसले 3 वर्ष डिप्लोमा गरेका विद्यार्थीहरूलाई सिधै हायर टेक्निकल एजुकेसनमा जाने एउटा कङ्क्रिट बाटो, एउटा प्रोग्रेसनको पाथवे दिएको छ। अर्को नेपाली लेबर मार्केटको मेन प्रब्लम के हो भने हामी स्टुडेन्टहरूलाई त्यस्तो खालको ट्रेनिङ दिइरहेका छौँ जुन सेक्टरमा जागिर नै छैन, अनि जहाँ चाहिँ जनशक्ति चाहिएको छ त्यहाँ चाहिँ मान्छे नै छैन। हो, यहाँ पनि एउटा मिसम्याच भइरहेछ र यो मिसम्याचलाई सल्भ गर्नको लागि हाम्रो ट्रेनिङ लेबर मार्केट डेटामा आधारित हुनुपर्छ। इक्जाम्पलको लागि कुन सेक्टर विस्तार हुँदैछ अथवा एक्सपान्ड हुँदैछ र कहाँ चाहिँ जनशक्तिको अभाव छ, अब आउने 5 देखि 10 वर्षमा कस्तो खालको स्किल्सहरू चाहिन्छ होला, कुन क्षेत्रमा लगानी बढ्दैछ। यदि नेपाललाई 10,000 जना टेक्निसियन चाहिएको छ तर हामीले तालिम चाहिँ 2,000 जनालाई मात्र दियौँ भने त्यहाँ एउटा ठुलो ग्याप हुन्छ। तर हामीले यदि 8,000 जनालाई अफिस जबको लागि तालिम दियौँ जहाँ जम्मा 2,000 जनाको लागि भ्याकेन्सी छ भने त्यहाँ चाहिँ अनइम्प्लोइमेन्ट बढ्छ। तर यही चिजलाई लेबर मार्केट डेटासँग इन्टिग्रेट गर्न सकियो भने डिमान्ड र सप्लाई दुईटै कुरालाई मिलाउन सकिन्छ। र यसको लागि के गर्न सकिन्छ त? हो, यही आउँछ labour market information system. Training कति दिने र कुन क्षेत्रमा दिने भन्ने कुरा अब अन्दाजको भरमा नभइकन एउटा बलियो लेबर मार्केट इन्फर्मेसन सिस्टममा आधारित हुनुपर्छ। अनि यो सिस्टमले गर्नुपर्ने चिज भनेको इम्प्लोइमेन्ट ट्रेन्ड्स के छ, भ्याकेन्सी कहाँ कहाँ खुल्या छ, कुन सेक्टरमा फ्युचरमा मान्छे चाहिनेवाला छ, यो कुराहरूलाई एनालाइज गर्छ। र यदि हामीसँग यस्तो खालको इन्फर्मेसन सिस्टम भएन भने चाहिँ हाम्रो ट्रेनिङ सिस्टम र हाम्रो रियल इकोनोमिक रियालिटी यो दुईको बिचमा कहिले पनि तालमेल हुँदैन। लेबर मार्केट इन्फर्मेसन सिस्टममा चाहिँ नेपालमा चाहिँ के भइरहेछ त? Labour market information system related कुराहरू नेपालमा अझै पनि इनिसियल फेजमै छ, तर केही केही काम भने नेपालमा सुरु भइसकेका छन्। श्रम संसार यो एउटा digital labour market information system हो जसलाई कोशी प्रदेशबाट सुरु गरेर अहिले देशैभरि बिस्तारै विस्तार गरिँदैछ। यसले खाली रहेका जागिरहरू, ट्रेनिङका अवसरहरू, कामदारको प्रोफाइल सबै कुरालाई एउटै प्लेटफर्ममा ल्याउने काम गर्छ। Number 4, skill standardization. Standardization किन गरिन्छ भने त्यो कुरा स्ट्यान्डर्ड होस् सबैतिर। एक्जाम्पलको लागि यदि कसैले कुनै एउटा पर्टिकुलर स्किलको लागि काठमाडौँमा एउटा लेभलको स्किल पाएको छ भने त्यो मान्छेको दक्षता पोखरा वा बुटवलमा पनि त्यही लेभलको सर्टिफिकेट पाउनेको जस्तै हुनुपर्छ। र यदि राष्ट्रिय स्तरमा जब एउटै मापदण्ड हुन्छ त्यतिखेर इम्प्लोयरको कन्फिडेन्स बढ्छ त्यो पर्टिकुलर सर्टिफिकेटमाथि। कामदारहरू पनि सजिलै एउटा ठाउँबाट अर्को ठाउँमा गएर काम गर्न सक्छन्। तलबको लागि फेयर नेगोसिएसन गर्न सजिलो हुन्छ र एक्सप्लोइटेसन कम हुन्छ। र नेपालमा चाहिँ अहिले यसका लागि के के पहलहरू भइरहेका छन् त? नम्बर 1, इन्स्ट्रक्टरको ट्रेनिङ। सिकाउने मान्छे अथवा इन्स्ट्रक्टर नै दक्ष भएन भने उसले दक्ष जनशक्ति उत्पादन गर्न सक्दैन। त्यसैले अहिले प्रशिक्षकहरूको पनि क्षमता विकास र तालिममा पनि विशेष जोड दिइँदैछ। नम्बर 2, एक्रेडिटेसन। प्राविधिक शिक्षालयहरू, टेक स्कुल र स्किल असेसमेन्ट सेन्टरहरूको एक्रेडिटेसन, सम्बन्धन र गुणस्तर जाँच, यो प्रोसेसलाई पनि अगाडि लाने प्रयास हुँदैछ। र यसले गर्दाखेरि जहाँबाट ट्रेनिङ लिए पनि त्यसको गुणस्तर एउटै लेभलको होस् भन्ने कुरा सुनिश्चित हुन्छ। हाम्रो मुख्य समस्या युवाहरूले पढेका छैनन् भन्ने हुँदै होइन। हाम्रो मुख्य समस्या भनेको विद्यार्थीहरूले जे कुरा पढिरहेका छन्, के त्यो पढिरहेको कुराले उनीहरूलाई इकोनोमिक अपर्च्युनिटीसँग जोड्न सक्छ त भन्ने चाहिँ मेन क्वेसन हो। त्यसैले अबको डिरेक्सन भनेको डिग्री ओरिएन्टेड मात्रै भन्दा पनि स्किल ओरिएन्टेड हुनु पर्यो, इम्प्लोइमेन्ट ओरिएन्टेड हुनु पर्यो। र यो इम्प्लोइमेन्ट ओरिएन्टेड भन्दै गर्दाखेरि जब सिकर मात्र होइन, एउटा स्किल्ड मान्छे आफै जब क्रिएटर बन्न सक्ने सामर्थ्य राख्छ। नेपालको अर्थतन्त्रको भविष्य अब हामीले कतिवटा डिग्रिज कलेक्ट गऱ्यौँ भन्ने चिजमा छैन। हामीले कति स्किल सिक्यौँ, त्यसलाई मास्टर गऱ्यौँ र स्किल सिकिसकेका मान्छेहरूको स्किल कसरी रेकग्नाइज गरिन्छ भन्ने कुरामा छ। हाम्रो डेमोग्राफिक डिभिडेन्डको विन्डो बिस्तारै बन्द हुँदैछ र यो डेमोग्राफिक विन्डो आजभन्दा भोलि बढी बन्द भइसकेको हुन्छ। त्यसैले यो बन्द हुँदै गएको डेमोग्राफिक डिभिडेन्डको विन्डोलाई समयमै पहिचान गरेर युटिलाइज गर्न एकदम नेसेसरी छ। किनभने अब डिग्री मात्रैले अब पैसा कमाउन गाह्रो छ।